शिक्षा र मानवता नै मानव जीवनको आधार हो। मानव सर्वश्रेष्ठ प्राणी हो। त्यसैले हरेक मानवले मानवलाई मानवताको दृष्टिले व्यवहार गर्न थाल्यो भने समाजमा सुशासन आफै कायम हुन्छ। तर हालको अवस्थामा हाम्रो सुन्दर शान्त विशाल देश नेपालमा अत्याचार, भ्रष्टाचार, अनियमितता, अनैतिकता लगायत काण्डै काण्डले भरिएको देश हुन पुगी यक्षवंशका राजा रावणलाई पनि पछाडि पार्दै अगाडि बढेको देखिन्छ। सोही कुरालाई न्यूनीकरण गर्ने उद्देश्यले अभिनेत्री एलिजा गौतमले शिक्षामा नै सबैभन्दा पछाडि परेका जिल्ला बाराको सदरमुकाम कलैया महानगरपालिका वार्ड नम्बर 17 सुराहीको लोकतान्त्रिक गणतन्त्र आधारभूत विद्यालयमा शिक्षाको सहजताका लागि ब्याग तथा शैक्षिक सामग्री वितरण गरेर शिक्षा नै जीवनको ज्योति हो भन्ने कुराको सन्देश दिँदै मानवताको परम कर्तव्य रहेको सहयोग कार्यक्रम गरी बोल्नुभन्दा पनि व्यावहारिक रूपमा देखाएकी छिन्। सोही कुरालाई वडा सदस्य आवास अन्सारीले आफ्नो समाजका नेतृत्व वर्ग तथा सम्पन्न व्यक्तिलाई इङ्गित गर्दै सिख लिनुपर्ने कुरा रहेको बताए। किनकि कुनै सरोकार नरहे तापनि एसीमा बस्ने एक सुसम्पन्न रहेकी गौतमले 50 डिग्री सेल्सियस तापक्रममा पनि निस्वार्थ रूपमा टेवा पुर्याउन हाम्रो समाजमा पुगेकी छिन्, हाम्रो घरमा पुगेकी छिन्। यो अरूका लागि सामान्य हुन सक्छ, तर गाउँसँग कुनै सम्बन्ध नरहे तापनि सहयोगको भावना कायम गर्ने उद्देश्य राख्नु नै सबैभन्दा ठुलो कुराको अन्सारीले बताए। आउनुहोस् सुनौ अन्सारीले अरू के के कुरा भनेका हुन्।
आ ई हमनी के एरिया में सबसे बिछड़ल, सबसे पछाड़ी पड़ल गांव बा शिक्षा में, त ई कहल सुराही बा। एकनी के रात दिन हमनी के ये चिंता बा जे के अथी होको ई लेके हमनी के अनेक जगह हेड सर बड़न, हमनी के बानी मुखिया जी बड़न, नगर पालिका केंद्र में, प्रदेश में हरेक जगह कौन संस्था नहीं के जे हमनी कहाँ नहीं से दौगत, कहाँ हाथ नहीं से पसार जे हमनी के स्कूल के उन्नति होको। काहे त यहाँ कह के यहाँ धनिक मनिक के लड़का एमे स्कूल में पढ़े ना आवेला, एमे आवेला गरीब के बच्चा, ओकरा चप्पल किने के वास्ता नहीं के, बैग किने के वास्ता नहीं के, किताब किने के वास्ता नहीं के, उहे आवेला। जेकर बच्चा जेकरा लगे पैसा बा ओकर रोज सवेरे गाड़ी आवता, 5 गो 6 गो गाड़ी आवेला, सारा लोग देखता लदा के जाता, ये बड़ा कोनिया बोर्डिंग में जाता, महीना के 10,000 12,000 तीरता। मने यहाँ के बच्चा के एगो ओकरा एगो कलम किने के देवे के स्कूल प्रति ओकरा एगो कोनो अथी नहीं के जे चला ऊपर वाला हमरा के धन संपत्ति देले बड़न त तक एमे कुछ लगानी लगा दी, 10 गो बच्चा के किताब किन के दे दी, चाहे 10 गो बच्चा के जूता किन के दे दी। गरीब बा ओकरा नहीं के, बेसहाय बा तो उसन सोच के लोग बा। उहे सोच में देखी जे एगो पहाड़ी समुदाय के आदमी काठमांडू रहला, एसी में रहे वाला, एक बार घाम में हेतना है, हेतना तापक्रम 40 बा 42 के डिग्री में ये बार आके हमनी के बच्चा सब खतरा इनकर केतनो शुक्रिया अदा करे ले, केतनो इनकरा के धन्यवाद करे ले तो ओकरा का हमनी के कमे बानी सन। जे ए बार आके ए बार कापी कलम किताब के बाटे खतरा हमनी के बच्चा सब खतरा केतना इनकरा माया मोह बा, ई चीज के समझे के पड़ी। इनकरा से हमनी के समुदाय के लोग के, यहाँ के सुराही वासी के 17 नंबर वार्ड के लोग के ई सीखे के पड़ी। इनकरा कथी भुलाइल बा वहाँ काठमांडू से एसी वाला गाड़ी में से उतर के आहा ई फुटपाथ पर ई माटी में आके बैठला के कोनो त कोनो उद्देश्य बानू। त इनकरा कथी बा, इनकरा था बाटे जे हमरा कुछो नहीं के लेके जाए के, ई समाज में लगाएम चाहे यहाँ हम लगानी लगाएम, यहाँ बच्चा सबके हमरा लगे संपत्ति ऊपर वाला देले बाने कनी के नहीं के तो ओकर हक बा, उ हक अदा करतरी, माने हमनी के ओको नहीं के सब बुझत।
गौतमले आफ्नो संस्थाको 8औं वार्षिक उत्सवको अवसरमा यो कार्यक्रम गरेकी थिइन्। वास्तविक रूपमा हाम्रो देश दिनदिनै खाल्डोमा धकेलिँदै गएको कुरालाई मध्यनजर गरी देशमा सुशासन र सामाजिकता कायम गर्नलाई मुख्य दुईवटा कुरामा समाजको ध्यानाकर्षण हुन नितान्त आवश्यक रहेको कुरालाई औल्याउँदै शिक्षा र मानवतामा जोड दिँदै यस्तो कार्यक्रमको आयोजना गरेको बताइन्। देशको विकास गर्न कुनै एउटा ठाउँको विकास भएर सम्भव नरहेकोले देशको कुना कप्चासम्म शिक्षा र मानवता हुन आवश्यक रहेको गौतमले बताइन्।
आउने दिनमा पनि हजुरहरूको इच्छा अनुरूप र म यहाँ आएर हजुरहरूसँग चिनजान गर्न पाएँ। हजुरहरूलाई के के मनपर्छ, हजुरहरूको आवश्यकता के के छ, म सबै बुझेर आउने दिनमा अझै म केही काम गर्नेछु। र आज यो हाम्रो एलिजा फाउन्डेसनको वार्षिक उत्सव पनि हो र हाम्रो एकजना मेरो आफन्त, मेरो आन्टीकै उहाँको बर्थडे भएर पनि हामीहरू यहाँ आएका छौँ।
र मेरो धेरै योजनाहरू छ। आउने दिनमा म बोलेर भन्दा पनि गरेर देखाउनेछु, किनकि बोलेर त धेरै नै बोल्नु भएको छ, हो कि होइन? त्यही भएर बोल्ने भन्दा पनि काम गरेर देखाउँछु, किनकि बोल्न त धेरै आएर बोल्नु भएको होला विगतमा, अहिले होइन, भोलिको दिनमा पनि आएर बोल्नु होला। मलाई चाहिँ बोल्ने भन्दा पनि काम गरेर देखाउन मन लाग्छ। सानैदेखि नै, हजुरहरूको उमेरदेखि नै मलाई चाहिँ धेरै बोल्नुभन्दा पनि काम गरेर देखाउन मन लाग्छ। र आउने दिनमा हजुरहरूको आवश्यकता, हजुरहरूलाई के छ, मलाई चाहिँ विशेष गरी यो शिक्षा र स्वास्थ्यमा म धेरै सानैदेखि धेरै नै म त्यसलाई धेरै म फोकस गर्छु। र आउने दिनमा हजुरहरूको शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर म विभिन्न हाम्रो क्षेत्रमा गएर, हाम्रो यही जिल्ला कलैयामा गएर म हेर्छु, बुझ्छु। र आजको दिनमा भगवान् हाम्रो छेउमा हुनुभएको गढीमाईको कृपाले मलाई आउने दिनमा अझै धेरै शक्ति दिउन् भगवान्ले। हजुरहरूको सामु आएर खाली हात भन्दा पनि म केही गरौँ हजुरहरूको लागि, र हजुरहरूको आवश्यकता के के छ म त बुझ्छु। र आउने दिनमा नभनौँ, यही आजको मितिदेखि नै म यो घोषणा गर्छु कि म हजुरहरूकै लागि समर्पित भएँ। धेरै धेरै धन्यवाद।
त्यस्तै लोकतान्त्रिक मुस्लिम सङ्घका अध्यक्ष डाक्टर कमरुल्लाह अन्सारीले गौतमको खुलेर प्रशंसा गरेका थिए।
हाम्रो एलिजा गौतमज्यू यो विद्यार्थीको शैक्षिक सुधार होस् र एकदम विकट गाउँमा, विकट स्कुलमा कसैको चाहिँ आँखा नजर नपरेको ठाउँमा गएर उहाँले जुन यस्तो कार्यक्रम गर्नुभएको छ, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र उहाँ शैक्षिक सुधार होस् र शैक्षिक सुधारको लागि के चाहियो भने सामग्रीहरूमा ब्याग चाहियो, कापी, कलम, त्यो शैक्षिक सामग्री, विद्यार्थी राम्रोसँग शिक्षा हासिल गरो, भोलिको कर्णधार यही विद्यार्थीहरू छ। त्यसैले शिक्षामा लगानी आफ्नो व्यक्तिगत जुन 2 रुपियाँ 4 रुपियाँ आम्दानी गर्नुहुन्छ त्यसैको यो व्यक्तिगत फन्डबाट आएर यो विद्यार्थीहरूलाई यो शैक्षिकमा शिक्षामा सुधार होस् भन्ने नीति र उद्देश्यको लागि आउनुभएछ। र उहाँको लागि हाम्रो यो 17 नम्बर वाडाको सुराही गाउँको तर्फबाट, सम्पूर्ण गाउँवासीको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद गर्दै र हाम्रा पूर्व वक्ताले भन्नुभएछ अब्बास अन्सारीजीले जनप्रतिनिधि हुनुहुन्छ। वास्तवमा यो गाउँमा बाटोघाटो पनि थिएन, विद्यार्थी कुन अवस्थामा छ, स्कुलको पनि व्यवस्थापन राम्रो छैन र यो गाउँको चाहिँ कसैले यो आँखाबाट वञ्चित छ भन्ने यो चाहिँ कसैको दृष्टि छैन। त्यसमा आएर यो हाम्रो एलिजा फाउन्डेसनले जुन सामग्री वितरण गर्नुभएछ त्यो उहाँबाट र जनप्रतिनिधिबाट पनि यस्तै उहाँको सधैँ आगमन रहोस् र शिक्षाको सुधार होस् र सबै विद्यार्थी शिक्षा हासिल गरो र भोलिको कर्णधार होस् र यो गाउँदेखि जिल्ला, जिल्लादेखि सहरको विकास होस् भन्ने एलिजा फाउन्डेसनको हाम्रो प्राइम टेलिभिजनका डाइरेक्टर एलिजा गौतमको मुख्य उद्देश्य हो। र यस्तै हाम्रो यो विद्यार्थीदेखि अभिभावकसँग यो गाउँको सबैसँग मेरो सम्बन्ध राम्रो होस्, भोलिको दिनमा पनि शैक्षिक सुधार केही अरू कहीँ पनि काममा हजुरको सहयोग हुनुहुन्छ भने उहाँ सहयोगी हात बढाउनुहुन्छ, उहाँ सधैँ आउनुहुन्छ र हजुरहरूको बिचमा माझमा आएर उहाँहरूको दुःख सुख सुन्नुहुन्छ र हजुरको दुःख सुनेपछि उहाँले सकेसम्म सहयोग गर्नुहुन्छ। जहिले आए पनि सहयोगी भावनाले आउनुहुन्छ र भोलिको दिनमा सबैलाई एक अर्काबाट सहयोग हुने गरी उहाँको पनि आशा छ। र
यस्तै यस्तै खबरहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरी आफ्नो धारणा राखिदिनु हुन हार्दिक अनुरोध छ।